बिरामीहरूको सेवा गर्दा गर्दा आफू बिरामी भएको थाहै भएन। 25 गते राति अचानक पेट दुख्न थाल्यो, त्यो पनि दाहिने साइडको। मैले सोचेँ खानपिन नमिलेको कारणले गर्दा होला अथवा ग्यास्ट्रिकले पो हो कि भनेर ग्यास्ट्रिकको औषधि खाँदै बसेँ। ग्यास्ट्रिकको औषधि खाएपछि थोरै भए पनि दुखाइ कम भयो। त्यसपछि भोलिपल्ट बिहानसम्म अलिअलि मात्र दुखेको थियो। 10-11 बजेतिर सादा दाल भात पकाएर बुढीले दिइन्। त्यो खाएर म केही घन्टा सुतेँ। सुतेर उठ्दाखेरि बेलुकाको 4-5 बजिसकेको थियो, तर पेट दुख्न भने कम भएको थिएन। त्यसपछि म तुरुन्त भिडियो एक्सरे गरेर आउँछु भनेर बुढीलाई भने। बुढीले म पनि जान्छु भनेर भनिराखेको थिइन्, तर मैले पर्दैन, यति सानो दुखाइको लागि किन जानु पर्यो, तिमी बाबु हेरेर बस, म भिडियो एक्सरे गरेर आइहाल्छु नि भनेर गएँ। भिडियो एक्सरे गर्नको लागि भनेर सिधै सरकारी अस्पताल अगाडि रहेको ग्रिन सिटी क्लिनिकमा पुगेँ। त्यहाँ पुगेपछि डाक्टर अमित चौधरी सरसँग परिचय गरेँ। अमित सरले पनि मेरो भिडियो खुब हेर्नुहुँदो रहेछ। उहाँले मलाई भन्नुभयो, तपाईँको काम एकदमै सराहनीय छ, यो कामलाई निरन्तर गर्नुहोला भनेर भन्नुभयो। र मैले पैसा दिने बेलामा तपाईँले यत्रो बिरामीलाई निःशुल्क सेवा दिनुहुन्छ, यो मेरो तर्फबाट हजुरको लागि सानो सहयोग भनेर भन्नुभयो। त्यसपछि अमित सरले भिडियो एक्सरेको रिपोर्ट हेरेर डराउनु पर्दैन, हल्का एपेन्डिक्स देखा परेको छ, पहिलो स्टेजमा छ, यो रिपोर्टलाई लिएर गएर एकचोटि सरकारी अस्पतालमा इमर्जेन्सी वार्डमा गएर डाक्टरलाई देखाउनुहोस्, उहाँको सल्लाह अनुसार उपचार गराउनुहोला भनेर पठाइदिनु भयो। अमित सरलाई धन्यवाद दिएर त्यहाँबाट सिधै सरकारी अस्पतालमा गएँ। त्यहाँ पुगेपछि त्यहाँका डाक्टर नर्सहरूले पनि मलाई चिन्नुभयो र मैले यस्तो यस्तो भएर म यहाँ आएको, मसँग भिडियो एक्सरेको रिपोर्ट पनि छ भनेर देखाएँ। रिपोर्ट हेरेपछि हामी पनि एउटा भिडियो एक्सरे गर्छौँ भनेर फेरि एउटा भिडियो एक्सरे गर्न पठाइदिनु भयो। भिडियो एक्सरेको रिपोर्ट लिएर म आएपछि मलाई भर्ना गरेर त्यहीँ राख्नुभयो। तर म त एक्लै गएको थिएँ, कोही पनि साथी नलिकन। बुढीलाई बोलाम भने फेरि 10-12 किलोमिटरबाट राति 8-9 बजे अटो चढेर आउन, बच्चा लिएर आउन झ्याउ हुन्छ भनेर मैले मेरो मसँगै पढेको साथी सुमित भण्डारीलाई फोन गरेर बोलाएँ। ऊ दौडिँदै आइपुग्यो। ऊ आएपछि मलाई निकै हेल्प भयो। डाक्टरले रिपोर्ट नआइन्जेलसम्म तपाईँले केही पनि खान पाउनुहुन्न, हामी तपाईँलाई अब सल्यान पानी चढाएर राख्नेछौँ भनेर भन्नुभयो। त्योभन्दा अगाडि छातीको एक्सरे गरेर आउनुहोस् भनेर पठाउनु भयो र म छातीको एक्सरे गरेर आएँ। आएपछि मलाई विभिन्न चेक जाँचहरू पनि गर्नुभयो। त्यसपछि बल्ल मलाई सल्यान पानी चढाउन सुरुवात गर्नुभयो। एक बोतल चढाएर सकिसकेपछि फेरि अर्को बोतल पनि चढाउनु भयो। त्यतिन्जेलसम्म मेरो सम्पूर्ण रिपोर्टहरू आइपुग्यो। आइपुगिसकेपछि डाक्टरले रिपोर्ट हेरेर अहिले भिडियो एक्सरे गर्ने बन्द भइसक्यो, भोलि बिहान फेरि एउटा भिडियो एक्सरे गर्नु।